बालेन शाहले केही पनि गरेन, मेयर बालेन शाहले केही सिङको पनि भाँचेन भन्ने साथीहरू यो हेर्नुहोस्।
बालेन शाहले कुनै पनि काम गर्छ नि बोल्ड डिसिजन गर्छ कि। बालेनले काम गरेन, बालेनले काम गर्न लगाउने हो क्या। मलाई चाहिँ मन परेको उसको यो शैली।
काठमाडौँ महानगरपालिका हिजोको र आजको तपाईँले एउटै भन्ठान्नु भएको, हिजोको र आजकोमा आकाश जमिन फरक छ। मेयर बालेन शाह हुनुहुन्छ त्यहाँ, यो काम छिसिक्क होस् त, यो बिल कुनै पनि पास हुँदैन।
मेयरको पावर बालेनले देखाए, सांसदको पावर सुनिलले देखायो भन्ने चर्चा छ नि अहिले।
त्यो त काम गरेपछि देखिहाल्छ नि, खट्नु पर्यो, लाग्नु पर्यो।
दर्शकबिन, यतिखेर हामी रातो पुलमा छौँ। धमाधम काठमाडौँ महानगरपालिकाको टिमले रातो रङ लगाएर रातो पुललाई सजाइराख्नु भएको छ। साँच्चीकै दसैँ आएको अनुभूति यतिखेर यहाँ सडकमा हिँड्ने जनताहरूले पनि गरिराख्नु भएको छ। यही पुलमा पहिला फुल रोपेर मेयर बालेन शाहले सबैलाई चकित पारेको थियो भने यसै गरी पुलहरूमा रङ लगाउँदैछ काठमाडौँ महानगरपालिकाले। हो दर्शकबिन, जसले भन्छ बालेन शाहले काम गरेन भनेर यो एकचोटि भिडियो उहाँहरूलाई पठाइदिनुहोस् र यो भिडियो सक्दो सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनुहोस् ताकि उहाँहरूको पनि चेत खुलोस्। काम गर्न इच्छा शक्ति भयो भने मेयरको पदमा बसेर कतिसम्म काम गर्न सक्ने रहेछ भनेर बालेनले देखाए भन्दै यतिखेर जनताहरू फुरुङ्ग भएर यत्तिकै त हिँडेको पक्कै पनि होइन होला र मेयरसँग प्रधानमन्त्रीज्यूले सिक्नुपर्छ भनेर जनताहरूले यत्तिकै भनेका पनि होइन होला।
मैले देखेको त 2-4 घन्टा क्लास लिँदा पनि फरक पर्दैन।
केपी शर्मा ओलीले बालेनसँग अब क्लास लिन पर्ने समय आयो।
देखिरहेछ, तपाईँले पनि देख्नु भएको छ। एकचोटि तपाईँ आफूलाई सोधेर हेर्नु न यो कुरा।
नेताहरूको चाहिँ अब भाषण भाषणमै सीमित भयो सर। बालेन सरले चाहिँ गर्नुभएको छ।
गर्नु भएको छ।
हजुर,
अहिले भनेपछि रोजगारीको खडेरी छैन काठमाडौँमा?
गर्न चाह्यो भने छैन सर, छैन।
छैन। यो अहिले होइन ठिकै छैन। यो सामानको जुन क्वालिटी देखिरहेको छौँ, रातो छ, झिलिमिली बन्न खोजेको छ। पहिला पहिला यस्तो हुँदैन थियो रे काठमाडौँमा।
अब पहिला त मलाई पनि अनुभव छैन सर, जस अहिले चाहिँ हामीले गरिरहेछौँ।
भनेपछि अब यो दसैँ लागेको हो, सुरु भएको हो।
दसैँ लाग्यो, दसैँभित्र हामी सबै पुलहरूमा यो काम कम्प्लिट गर्छौँ।
दसैँमा मात्र होइन, हरेक बेला काठमाडौँ महानगरले हरियाली र रङ्गिन बनाउने काम गरिरहेको छ होइन।
हो, एकदम मजाले गर्छ।
2 मिनटमा हुने कुरालाई यिनीहरू 2 घन्टा लगाउँछन्। अब हाम्रो देखिरहनु भएको छ यहाँ अनेक किसिमका राजनीतिहरू, मुहारहरू नयाँ नयाँ रूप ल्याएर आउँछन्, सुनिरहन्छन्। राम्रो काम गर्नेलाई देशमा कसले नै साथ दिएको छ र अहिलेसम्म? कसैले पनि साथ दिएको छैन।
सांसद भनेको चाहिँ त्यो संसदमा बस्ने, बोल्ने, टेबल ठोक्ने मात्र होइन, त्यो सँगसँगै त्यो पनि गर्नुपर्छ आफ्नो ठाउँमा छ। र सँगसँगै फिल्डमा के कस्तो काम भएर, अब जस्तै म यहाँ उभियो भने यो यहाँनिर मिस्टेक भयो है भाइ, यो अलिकति धेरै लगाउनु पर्यो, यहाँनिर कमी कमजोरी भयो, यस्तो दायाँ हेर्नुहोस् न यहाँ रङ, म आफै बसेको छु नि, यो हरेक ठाउँमा हाम्रो मान्छे निगरानी गर्न बसेको हुन्छ काठमाडौँ महानगरपालिकाको इन्जिनियरदेखि लिएर सबै।
पहिला जस्तो चुना मात्रै दलेर जाने हुँदैन अब काठमाडौँ महानगरमा।
यो कामको छिसिक्क दायाँमा गऱ्यो भने बिल पास हुँदैन। यो भनेको जति क्वान्टिटी भएर क्वालिटी भएन भने तपाईँको त्यो बिल पास हुँदैन। यो कहाँ पहिलाको जस्तो छ र?
यो कामहरू देखिराख्दाखेरि, यो कामहरू हेरिराख्दाखेरि दर्शकबिन तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस्। यहाँ आउनुभएका जनताहरूसँग सँगसँगै यसै क्षेत्रका माननीय सुनिल केसी यो विषयमा के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला। मान्यज्यू नमस्कार।
जय हो सबैको।
कहिले हातमा पिक छ कहिले होइन, यो रङ लाउने ब्रुस छ हातमा तपाईँको?
यो ती कमसेकम हामी समग्रमा योचोटि हामीले दसैँ तिहार पनि आउनु लागेको हाम्रो सबैभन्दा ठुलो चाडपर्व र सँगसँगै काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउनुपर्छ भन्ने जुन अभियान काठमाडौँ महानगरपालिकाको छ, त्यसको विभाग अन्तर्गत नवराज थापा जो हरियाली विभागका प्रमुख पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ।
हो
हामी सबैजना मिलेर काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने एउटा अभियान भयो र सँगसँगै काठमाडौँ महानगरपालिकाभित्र भएका 39वटा पुलहरूमा जस्तै रातो पुलमा रातो लगाउने, अब यो कसैले कसैलाई सोध्नु परेन नि, यो रातो पुल भन्ने थाहा पायो नि, अब कालो पुलमा कालो लगाउँदैछु, सेतो पुलमा सेतो लगाउँदैछु, होइन? विभिन्न यी पुलहरूमा जहाँ जहाँ जे जे छन् 39वटा पुलमा यस्तो रङ लगाउने, हरियाली गर्ने, काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने अभियानसहित आज यो छेउती काठमाडौँ महानगरपालिकाको वडा नम्बर 9 मेरो पनि निर्वाचन क्षेत्र पनि भयो। सँगसँगै अब हामी समग्रमा त काठमाडौँ बनाउन हिँडेको मानिस, अब त्यो हिसाबले देशै बनाउन हिँडेको मानिस होइन, अहिले त्यो काठमाडौँभित्र भएको भएर काठमाडौँ भन्नु पऱ्यो।
देशै भनौँ न नेपालै मान्यज्यू।
समग्रमा देश बनाउने कुरामा त सबैजनाले जो जो जहाँ जहाँ छ त्यसले इमान्दारितापूर्वक काम गर्यो भने त देश बन्यो नि त मनोजजी। यहाँ त इमान्दारितापूर्वक काम नगरेको कारणले गर्दा देश नबन्यो हो नि त। हो, सबैजनाले सांसदले त्यो ए यो पोलमा किन रङ लाउँदै हिँड्यो, पिक किन बोक्दै हिँड्यो, एउटा फुल बोक्दै किन हिँड्यो, होइन, काम कहिले पनि सानो हुँदैन। हामी विदेशमा गएर ती भाँडा मोल्न पनि सक्ने, के अरे तपाईँको हामी त्यो क्लिनिङ गर्न पनि सक्ने, जे पनि गर्न सक्ने भने हामीले हाम्रो देशमा बसेर रङ लाउँदैमा के हुन्छ, कोही सानो हुन्छ? फुल बोट बोकेर रोप्दैमा कोही सानो हुन्छ? कोही पनि हुँदैन। त्यसैले गर्दाखेरि सामाजिक काम सबै एकै ठाउँ, सबैजना मिलौँ गरौँ भनेर आज रातो पुलको वडा नम्बर 9 को यो ठाउँबाट छेउबाट यो रातो लगाउँदै रातो कलर लगाउँदै हामी अगाडि बढिरहेको छौँ।
34 वर्षसम्म उखान टुक्का र गफले अहिलेसम्म होइन जनताहरूलाई भुलाए।
हो,
अब गफले चल्दैन, अब फिल्डमा आउँछन्, सांसद पनि आउँछन्, वडा अध्यक्ष वडा सदस्य जनताहरू सबै फिल्डमा आउँछन्, गफले चल्दैन मान्यज्यू देश।
त्यसै बनेन, सबै आउनुपर्छ, सबै आउनुपर्छ। सांसद भनेको चाहिँ त्यो संसदमा बस्ने, बोल्ने, टेबल ठोक्ने मात्र होइन, त्यो सँगसँगै त्यो पनि गर्नुपर्छ आफ्नो ठाउँमा छ। र सँगसँगै फिल्डमा के कस्तो काम भएर, अब जस्तै म यहाँ उभियो भने यो यहाँनिर मिस्टेक भयो है भाइ, यो अलिकति धेरै लगाउनु पर्यो, यहाँनिर कमी कमजोरी भयो।
पहिला जस्तो चुना मात्रै दलेर जाने हुँदैन अब काठमाडौँ महानगरमा।
यस्तो दायाँ हेर्नुहोस् न, यहाँ रङ म आफै बसेको छु नि, यो हरेक ठाउँमा हाम्रो मान्छे निगरानी गर्न बसेको हुन्छ, काठमाडौँ महानगरपालिकाको इन्जिनियरदेखि लिएर सबै। यो कामको छिचिक्क दायाँमा गऱ्यो भने बिल पास हुँदैन। यो भनेको जति क्वान्टिटी भएर क्वालिटी भएन भने तपाईँको त्यो बिल पास हुँदैन। यो कहाँ पहिलाको जस्तो छ र? काठमाडौँ महानगरपालिका हिजोको र आजको तपाईँले एउटै भन्ठान्नु भएको, हिजोको र आजकोमा आकाश जमिन फरक छ। मेयर बालेन शाह हुनुहुन्छ त्यहाँ, यो काम छिसिक्क होस् त, यो बिल कुनै पनि पास हुँदैन। भनेको मतलब सबैले इमान्दारितापूर्वक काम गरिदियो भने समग्रमा यो हाम्रो देश हो, हामी त हाम्रो देश बनाउन लागेका छौँ नि। सबैजनाले इमान्दारितापूर्वक काम गर्यो भने देश बन्छ कि बन्दैन रहेछ त? बन्ने रहेछ नि त।
भन्ने रहेछ।
एकजना व्यक्तिले चाह्यो भने, हामीले चाह्यो भने त्यो हुने रहेछ। समग्रमा देशैभरिको सबैले चाह्यो भने देश बन्छ कि बन्दैन? अब यो त जनताले छुट्याउँदैछन् नि त। हो, त्यो हिसाबले गर्दाखेरि सबैजनाले इमान्दारितापूर्वक काम गरिदिनु हुन पनि म तपाईँहरूको मिडियाबाट अनुरोध गर्दछु।
अनि तपाईँहरू एक्लै एक्लै फिल्डमा खट्नुहुन्छ, तपाईँहरूलाई खबरदार भनेको छ, 84मा देखाउँछौ बालेन सुनिलले यस्ता यस्ता, यो त झिङ्गा मसिना हो, फु गरेर उडाउँछ भन्नुभएको नि यहाँ।
ए उहाँहरू 84 पुगिसक्नु भएछ, अहिले 3 वर्ष बाँकी छ 84 आउन हो, 3 वर्ष बाँकी छ।
डर लाग्दैन तपाईँहरूलाई? 84 हो।
अनि 3 वर्षमा केही नगर्ने रे, एकैचोटि 84, अनि एकैचोटि 84 मात्रै हेर्ने रे, 84 हेर्ने रे। हामी त अहिले हेरिरहेको छौँ, राइट now today, अहिले डेलिभरी दिनुपर्छ भनेर यो पुलमा बसिरहेका छौँ। बुझ्नुभयो भएन? मैले तपाईँलाई अस्ति पनि भने, बिहान सुत्न हामीलाई पनि मन लाग्ला, निन्द्रा त सबैलाई लाग्छ नि, तर बिहान 6 बजे 7 बजे फिल्डमा किन आइरहेका छौँ भन्नुहोस् त? हामी भयो भने राम्रो हुन्छ भनेर नि हामीले 84 हेरेर बसेका छौँ। 84मा हामी यो रङ लगाउँछौँ, 84मा हामी फुल रोप्छौँ, 84मा हामी यसलाई सकाउँछौँ भनेर हिँडेका छौँ र हामीले कसैलाई गाली पनि गरेका छैनौँ। तपाईँहरू त्यो भन्दै हिँड्नुहोस्, त्यो जनताले छुट्याउँछन्। हामी त्यो अहिले काम गर्नु पर्यो, अहिले जनतालाई डेलिभरी दिनु पर्यो, अहिले जनताको समस्याको समाधान गर्नु पर्यो, त्यो बाटो खोज्दै हिँड्नु पर्यो भनेर हिँडिरहेका छौँ। हामी 84 भन्नेवालामा छैनौँ। हाम्रो मुखबाट 84 निक्लिँदा पनि निक्लिँदैन, हाम्रो मुखबाट के निक्लिन्छ भने राइट now today अहिले।
भनेपछि यो फु फा जति पनि गर्नेछन् मेयर साहबलाई केही छुँदैन छुँदैन, यसले केही पनि मतलब गर्दैन।
त्यसले हामीलाई केही छुँदैन। त्यो बोल्ने बोल्दै गर्छन्, कराउने कराउँदै गर्छन्, काग कराएर पिनास कहिले पनि सुक्दैन क्या, काग कराउँदै गर्छ पिनास सुक्दै गर्छ भन्ने एउटा उखान छ नि। हामी काम गरिरहेको छौँ, हाम्रो जवाब भनेको काम हो। अब यो ठाउँ हेरिसकेपछि मान्छेले हरियाली भएपछि, सुन्दर सफा काठमाडौँ भएपछि हरेक तपाईँका विदेशबाट आउने मानिसहरूदेखि लिएर काठमाडौँभन्दा भ्यालीका बाहिरबाट मानिस, अहिले काठमाडौँको त रूप रङै फेरिरहेछ है। हामीलाई सपोर्ट साथ माया दिने पनि त थुप्रो मान्छे हुनुहुन्छ नि त। यस्तो भएछ है काठमाडौँ भनिरहनु भएको छ भने हामी त त्यो पो सुन्न चाहन्छौँ त। ओ हामीले गरेको काम ठिक रहेछ है, अझ यसलाई बढाउनु पर्ने रहेछ है, अझ काठमाडौँलाई राम्रो बनाउनु पर्ने रहेछ है, जनतालाई डेलिभरी दिनुपर्ने रहेछ है भनेर त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ भने कसले के बोल्छ भने त्यो उसको कुरा हो। त्यसले हामीलाई त्यो झिङ्गाले छोएको जति पनि हुँदैन क्या। को बोल्छ को कराउँछ त्यो तिनको कुरा। हाम्रो जवाब भनेको काम हो। हाम्रो जवाब भनेको खालि काम काम काम। कसरी काठमाडौँ सुन्दर सफा हराभरा बनाउने हाम्रो अभियान त्यो।
मेयर साहब पनि यहाँ अनुगमन छड्के आइराख्नु भएको छ, तपाईँ स्वयं यहाँ उपस्थित हुनुहुन्छ, कुनै होइन ठगी सगी हुने हो कि भनेर।
यहाँ कसैले दाइमा छिछि गर्न पाउँदैन, त्यो बिलै पास हुँदैन। तपाईँ लेखेर राख्नुहोस्। तपाईँले यदि कसैले तपाईँहरूसँग पनि, म मिडिया हेर्ने साथीहरूलाई पनि भन्छु, कोहीसँग काठमाडौँ महानगरपालिकाभित्र कसैले नराम्रो काम गरेको कोहीसँग प्रमाण छ भने दिनुहोस्, म मेयर साहबलाई लडिदिन्छु।
मेयरको पावर बालेनले देखाए, सांसदको पावर सुनिलले देखायो भन्ने चर्चा छ नि अहिले।
अब त्यो त काम गरेपछि देखिहाल्छ नि, खट्नु पऱ्यो, लाग्नु पऱ्यो। ए हामी बिहानदेखिबाट पुलमा बसिरहेको छौँ।
प्रधानमन्त्रीको पावर कहिले देखाउने भन्छन् क्या जनताले?
कसले?
प्रधानमन्त्रीको पावर चाहिँ कहिले देखाउने रे?
अब त्यो यस्तो पहिला काम गर्दै जाउँ, त्यो जनताको माग हो, जनताले खोजिरहनु भएको छ। अब त्यो हुने बेलामा त्यो एउटा कुरा भयो, तर अहिले त्यो हामीले 84 भनेर लाग्नुहुन्न मनोजी, हामी त्यो अहिले काम गरेर लाग्नुपर्छ। किनभने अहिले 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 आज छैन, आज छैन, त्यो त्यतिखेर हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
मिसन 84 छैन बालेन शाहको, सुनिल केसीको।
अहिले त्यो हामी कामलाई प्राथमिकता दिएका छौँ।
राइट now होइन?
Right now today on the spot जनताले डेलिभरी पाउनु पर्यो, बुझ्नुभयो भएन?
हुन्छ,
हो, त्यसैले गर्दाखेरि सबैजना मिलेर, मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, एकचोटि सबैजना पार्टीको कार्यकर्ता होइन देशको कार्यकर्ता बनेर देश बनाउने अभियानमा हातेमालो गरौँ। देश धेरै तल परिसक्यो, कोही बस्न चाहँदैन। पहिला पार्टीको कार्यकर्ता बनेर मात्र होइन, देशको कार्यकर्ता बनाऊ, देश बनाऊ, अनि त्यसपछि को कोलाई कहाँ कहाँ बसेर बस्न, कहाँ कहाँ बसेर राजनीति गर्न मन छ, अनि त्यसपछि राजनीति गरौँ क्या। देश त यो अवस्थामा पुगिसक्यो, नेपालमा कोही बस्न चाहँदैन। डक्टर हेरे डक्टर बाहिर जाने, इन्जिनियर हेरे इन्जिनियर बाहिर जाने, युवा हेरे युवा बाहिर जाने, तिनलाई रोकथाम गर्नु पर्दैन। खोक्रा भाषण र ठुलो कुराले देश बन्छ, कामले बन्छ होला नि त देश। हो, त्यसैले गर्दा सबैजना आउनुहोस्, हातेमालो गरौँ। यो तपाईँको पनि देश हो, मेरो पनि देश हो, 3 करोड नेपाली जनताको देश हो। यो देश बनाउने अभियानमा हातेमालो गरेर अगाडि बढाउँ त देश बन्छ कि बन्दैन? खालि ठुला ठुला कुरा, ठुला ठुला नारा, हावा हावा आश्वासन दिएर देश कहिले बन्छ? हो, त्यसैले गर्दाखेरि देश बनाउने अभियानमा तपाईँहरूको एउटा लोकप्रिय मिडियाबाट पनि सबैजनालाई हातेमालो गरिदिनु हुन पनि म अनुरोध गर्दछु। हस्, thank you so much.
हस्, धन्यवाद मालिक।
पहिलाभन्दा त अहिले धेरै नै राम्रो छ नि काठमाडौँ हाम्रो, एकदम ठिक छ।
युवाले चाह्यो भने गर्न सक्ने रहेछ।
गर्न सक्छ, हामीले साथ दिनु पर्यो युवाहरूलाई, सबै मान्छेले साथ दिनु पर्यो। यहाँ भएको नेपाली जनताहरूले कसैले काम गर्छन् त्यसलाई हौसला दिनु पर्यो।
होइन, काम गर्ने मान्छेलाई नि फु गरेर उडाउँछु भन्छन् कुनै पनि साथीहरूले।
अब त्यो साथीहरू त त्यस्तै छन्, त्यो भन्नेहरूलाई के गर्ने?
फेरि
नेपालको राजनीति तपाईँहरू सबैलाई थाहा छ, वास्तविकता के चलिरहेछ भन्ने कुरा।
केपी बालाई के भन्नुहुन्छ त? प्रधानमन्त्रीज्यूलाई दसैँ आइरहेछ,
अलिक गफ कम दिनुहोस्, दसैँ ससैँ बरु राम्रोसँग मान्नु होला होइन, काम गरिहाल्नुहोस्,
काम बढी गर्नु।
काम गर्ने बालेनसँग सिक्न पर्यो प्रधानमन्त्रीज्यूले भन्छन् नि।
हामीलाई आशा छ त उहाँले विकास गर्नु। मैले देखेको त 2-4 घन्टा क्लास लिँदा पनि फरक पर्दैन।
केपी शर्मा ओलीले बालेनसँग अब क्लास लिन पर्ने समय आयो।
देखिरहेछ, तपाईँले पनि देख्नु भएको छ। एकचोटि तपाईँ आफूलाई सोधेर हेर्नु न यो कुरा, त्यो कुरा त सबै हो नि। तपाईँले पनि भन्ने त यो एउटा पत्रकार भएर तपाईँले बोल्न नपाउनु मात्रै हो, नत्र त सबैले बोल्न पाउँछ नि त। अवस्था त्यही छ।
तपाईँको त्यो के कुराले मन जित्यो तपाईँको? कतिपय कार्यकर्ता साथीहरूको चाहिँ मनै बदल्न सकेन।
कुनै कुनै कुरा हुन्छ नि, मान्छेले पदमा भएको मान्छेले डिसिजन लिन सक्नुपर्छ क्या। 2 मिनटमा हुने कुरालाई यिनीहरू 2 घन्टा लगाउँछन्। अब हाम्रो देखिरहनु भएको छ यहाँ अनेक किसिमका राजनीतिहरू, मुहारहरू नयाँ नयाँ रूप ल्याएर आउँछन्, विकास गर्ने कोहीले पनि होइन।
अस्ति अब KP Oli bye bye Balen Shah hi hi भन्दा जेल थुने तपाईँको साथीहरूलाई।
हाम्रो साथीहरूलाई त सधैँ थुनिरहन्छन्, राम्रो काम गर्नेलाई देशमा कसले नै साथ दिएको छ र अहिलेसम्म? कसैले पनि साथ दिएको छैन होइन। म एउटा युवा, म विदेश जाने तयारी गरिरहेको छु होइन। सकम भनेको प्राइभेटमा काम गर्दा नि मान्छेलाई 17,000 रुपियाँ छ क्या। अहिले चाहिँ कोही नेपाली कामदार, मैले यसै केही काम गर्न खोज्छु दोकान भने चाहिँ 8,000 10,000 12 घन्टा काम गरेँ भने 12 घन्टा काम गरेर काठमाडौँमा 9,000 10,000 रुपियाँ रुमभाडा तिरेर म कसरी बस्छु? एउटा 5 टाइम डक गर्न पाउने मैले पऱ्यो परेन, मेरो डकुमेन्टको कदर हुनु पऱ्यो। कामै छैन, कोरियन भाषा पढिरहेको छु, ब्याचलर गरिरहेको छु, मेरो ब्याचलर जिरो भन्दा पनि काम छैन, डिग्री काम त जलाइदिए पनि हुन्छ।
बाकसमा थन्काउनु बाहेक केही पनि काम लाग्दैन यो सर्टिफिकेट भनेर भन्थे पहिला विद्वानहरूले।
कोरियन सरकारले लिने भनेको 18 वर्ष पुरा भएर 39 वर्ष ननागेको नागरिकलाई सामान्य लेखपढ भएको, तपाईँ डिग्री पढेको आउँछन्, नेपाली सरकारी जागिरी खाएको पढ्न आएर आउँछन्। त आफ्नो डकुमेन्ट झोलामा हालेर गएर कुल्ली सबैभन्दा तल्लो लेबरको भन्छ क्या, भनेपछि कोरियाको सबैभन्दा सामान्य जस्तै हाम्रो नेपालमा
मास्टर गरेका साथीहरू होइन तातो घाममा। के रहेछ यो समृद्धि नेपाल सुखी नेपाली भनेको?
समृद्धि नेपाल सुखी नेपाल होइन, विथिति मात्रै छ यहाँ, केही पनि छैन, समृद्धि त छैन।
के पनि छैन।
तपाईँहरू जानुहोस्, मेरो गाउँमा अझै बत्ती बलेको छैन, दैलेखको भैरवी गाउँपालिका।
ठ्याक्कै के कुराले मन जित्यो भन्नुहोस् त बालेन शाहको चाहिँ तपाईँलाई?
बालेन शाहले कुनै पनि काम गर्छ नि, बोल्ड डिसिजन गर्छ क्या। बालेनले काम गरेन, बालेनले काम गर्न लगाउने हो क्या। मलाई चाहिँ मन परेको उसको यो शैली।
एकदम सबको जितिरहेको छ, मेरो पनि जितिरहेको छ। उसको काम गर्ने शैली, उसको अब डिसिजन लिने तरिका सबै मनपर्छ मलाई पनि।
भनेपछि कार्यकर्ता साथीहरूलाई मात्रै हो बालेन शाह मन नपर्ने कि पछि बदलेला मन?
अब यो यस्तो हुन्छ, मान्छेले अब अहिले चाहिँ त्यो लत हुन्छ नि एउटा पुरानो राजनीतिको लत छुटी नसके होला, बिस्तारै छुट्छ। छुट्यो भनेपछि अब त्यो मान्छेले चाहिँ मान्छे हेरेर, मान्छेले गर्न सक्ने क्षमता हेरेर त्यसलाई चुन्ने हो।
बिस्तारै छुट्छ।
अब अहिले चाहिँ त्यो पार्टी हेरेर, त्यो अब आफन्तजन आफ्नो मान्छे उठेको यताउति हेरेर त्यो चलन छ।
त्यो मान्छेले आएर फिल्ड हेरे भइहाल्यो नि त, बालेनको कामको अब्जर्भ गरे भइहाल्यो। यताउता काठमाडौँमा हिन्डुल गर्दा तपाईँको आँखाले भेटाउने जति बालेनले गरेको काम, यो काम हेर्नु न, यहाँनिर काम गरिरहेछ नि बालेनले।
यहीँ देखिरहेछौँ हामीले।
म यहाँ 1.5-2 वर्ष, 2-3 वर्षदेखि काठमाडौँ बसिरहेको छु। काठमाडौँको हालत के थियो यो 2080 कतिमा भयो हाम्रो चुनाव?
81 भयो।
81मा चुनाव भयो होइन। 81भन्दा पछिको काठमाडौँको हालत के थियो, त्यहाँभन्दा अगाडि काठमाडौँको हालत के थियो, त्यो सबैले देखेका छन्, जनताले भोगेका छन्, मान्छेले यहाँको वास्तविकता भोगेका छन्, यहाँको सहेका छन्, यहाँको दुःखलाई भोगेका छन् होइन। सुख महसुस गर्ने त नेपालमा चान्स नै छैन।
भनेपछि बालेन शाह आए अरू नेता बाई बाई नै हो।
बाई बाई नै हो त भन्न मिल्दैन होइन, उहाँहरूले पनि काम गर्न सक्नुहुन्छ। तपाईँहरूको पदको सही सदुपयोग गर्नुहोस् भन्छु म चाहिँ। बालेन जस्तो केही नभए पनि लाग्छ अझै 10-15 वर्षभन्दा बढी नै मेरो धेरै नै चाहियो।
बालेन जस्तो चाहियो धेरै होइन त?
एउटा बालेनले केही पनि गर्न सक्दैन।
हुन्छ, हजुरको शुभ नाम भन्नु।
मेरो नाम प्रकाश थापा, घर दैलेख जिल्ला।
मेरो नाम ध्रुवराज शाही।
ल धन्यवाद हजुरहरूलाई।
ल धन्यवाद।
युवाहरूको पनि कुरा राखिरहेछौँ, देख्न सक्छौँ युवाहरूको यतिखेर कुरा सुनिराख्दाखेरि पनि युवाहरू नै यहाँ फिल्डमा खटिराख्नु भएको छ। साँच्चीकै युवाहरूको खाँचो छ दर्शकवृन्द। युवाहरू नहुँदाखेरि अझै पनि यहाँ भन्छ धेरैले रोजगारको अवसर छैन, तर यहाँ रोजगार छ, युवाहरू चाहिँ कमी छ भनिराख्नु भएको छ।
नेताहरूको चाहिँ अब भाषणमै सीमित भयो सर। बालेन सरले चाहिँ गर्नुभएको छ।
गर्नु भएको छ।
हजुर,
अहिले भनेपछि रोजगारीको खडेरी छैन काठमाडौँमा?
गर्न चाह्यो भने छैन सर, छैन।
छैन। यो अहिले होइन ठिकै छैन। यो सामानको जुन क्वालिटी देखिरहेको छौँ, रातो छ, झिलिमिली बन्न खोजेको छ। पहिला पहिला यस्तो हुँदैन थियो अरे काठमाडौँमा।
अब पहिला त मलाई पनि अनुभव छैन सर, जस अहिले चाहिँ हामीले गरिरहेको छौँ सर।
अनि बालेन शाहको नि
बालेन शाहको त प्रत्यक्ष गरिरहेको छु सर, हामी आफै खुद गरिरहेछौँ।
तपाईँहरू हुनुहुन्छ भनेपछि बालेन शाह कम बोल्ने धेरै काम गर्ने हो।
हजुर सर,
केही छ सल्लाह सुझाव मेयर साहबलाई?
मेयर साहबलाई अघि पनि भनिसक्यो, अहिले पनि हामी देशभरिको युवा हजुरको साथ सपोर्टमा छौँ, आत्तिनु पर्दैन।
आत्तिनु नआत्तिनु छैन, 84मा देखाउँछौँ जनताले,
हजुर, 84मा देखाउनै पर्छ, देखाउँछौँ होइन सर, देखाउनु नै हो सर।
देखाउने हो। हुन्छ ल, मजाले काम गर्नु। हजुरको शुभ नाम के भन्नुभयो?
मेरो सुमन गौतम सर।
ल शुभ बिहानी।
हजुर, शुभ बिहानी।
बिहान बिहान उठ्ने बित्तिकै सिधै फिल्डमा खट्नुहुन्छ।
म त लगभग 7 बजी आइपुगिसकेको थिएँ।
हरियाली भने जस्तो साँच्चीकै नाम हरियाली, हरियाली सँगसँगै रङ्गिन काठमाडौँ बनाउँदै हुनुहुन्छ।
रङ्गी काठमाडौँ सौन्दर्यीकरण सफा।
के के हुँदैछ यो आज रातो पुल रातो रङ्गाउँदैछौँ हामीले।
र हामीले आज यो केएमसीभित्रका 39वटा पुलहरूमा चाहिँ यो रङ रोपणको प्रोग्राम हो। यसमा रातो पुलमा रातो रङ, कालो पुलमा कालो रङ, सेतो पुलमा सेतो रङ, पहेँलो पुलमा पहेँलो रङ, सिमलिक पुलमा सिमलिक रङ, त्यस्तो रङहरू लगाउने प्रोग्राम हो यो।
39वटा यो पुलहरूमा भनेपछि अब यो दसैँ लागेको हो, सुरु भएको हो।
साना ठुला, हजुर साना ठुला गरेर। दसैँ लाग्यो, दसैँभित्र हामी सबै पुलहरूमा यो काम कम्प्लिट गर्छौँ।
दसैँमा मात्र होइन, हरेक बेला काठमाडौँ महानगरले हरियाली र रङ्गिन बनाउने काम गरिरहेको छ होइन?
हो, एकदम मजाले गर्छ।
मेयर साहब त तपाईँहरू वास्तविक बालेन त तपाईँहरू भन्छ नि जनताले।
होइन, हामी त कर्मचारी हो, माथिको नीति निर्देशन, जनप्रतिनिधि निर्देशन काम गर्ने हो होइन। अब जस्तो नीति आउँछ, जस्तो बजेट बन्छ, त्यही अनुसार बोलपत्रको माध्यमबाट हामीले प्रोग्राम गर्ने हो। यो चाहिँ
तपाईँहरू निगरानी गरिराख्नु भएको छ, ठेकदारहरूले ठग लागे भनेर पहिला पहिला रङ लाउने भन्दै होइन, चुना मात्रै दलेर जान्थे।
हजुर हो। अहिले हाम्रो प्राविधिकहरू पनि आउनुहुन्छ हेर्नलाई। हिजो पनि हामी आएको हेर्न आएको थियौँ, अहिले पनि हाम्रो प्राविधिकहरू आउँदै हुनुहुन्छ चेक गर्नलाई। यहाँ केही फल्ट गर्नु भने तुरुन्त करेक्सन गर्न लागिहाल्छौँ हामी, तुरुन्तै गर्नै पऱ्यो।
तुरुन्त करेक्सन गराइहाल्छ। के भन्नुहुन्छ, जनताहरूको माया पाइराख्नु भएको छ, जनताहरूलाई के छ?
जनतालाई त्यही हो, अब यो सबै महानगरवासीको पनि सहयोग हो होइन। अब नयाँ नयाँ काम हुँदैछ होइन, त्यसमा सहयोग साथ गर्नु होला। यसमा केही तपाईँको गल्ती कमजोरी भयो भने भनिदिनु होला, हामी त्यसलाई चाहिँ बिस्तारै सुधार गर्छौँ।
हुन्छ, हस्, नमस्कार, धन्यवाद धेरै धेरै।
हस्, नमस्ते। हस्।
अहिले देख्दाखेरि चाहिँ पेन्टहरू राम्रो कार्यहरू हुँदैछ,
दसैँ लागेको छ होइन काठमाडौँमा?
लागेको छ,
पहिला पहिला थाहै हुँदैन थियो मेयर साहबले के काम गर्यो भनेर भन्छन्, अहिलेको मेयरको चर्चा छ,
धेरै चर्चा, राम्रो काम हुँदैछ।
राम्रो काम हुँदैछ।
अझै यस्तै राम्रो काम देख्न पाऊँ।
तर विरोधीहरूले अझै पनि केही गरेन भन्छ नि बालेन शाहले।
कुरा काट्ने त भइहाल्छ, राम्रो कुरा हुनलाई कुरा काट्ने मान्छेहरू त हुन्छ नि,
के छ धारणा, के छ बालेन शाहको जुन कामहरू छ काठमाडौँमा हेर्दाखेरि?
बालेन शाहको काम देख्दा धेरै राम्रो लागेको छ। जताततै बालेन शाहले राम्रै काम गरेछन्। अब यताउति हेर्दा पनि रङ्गी बिरङ्गी रोड सोडहरू बाटोसाटोहरू सबै राम्रै भइरहेको थियो। अब पहिला यो बाटो हिँड्दाखेरि डुङडुङी गनाउँथ्यो, अहिले चाहिँ पुरै खुल्ला भएर हिँड्न पाइएको।
चिटिक्कै भएको छ।
चिटिक्कै भयो।
अनि के छ हजुरको अब काठमाडौँ सहर हेर्दा लाग्छ र अब हेर्दा हेर्दा हेरौँ हेरौँ लाग्ने भएको हो काठमाडौँ सहर?
भएकै हो। हरियाली राम्रो, फुटपाथहरू पनि राम्रो हुँदैछ, अझै राम्रो होस्
मेयरको पावर बल्ल थाहा भयो है।
हो। हजुर,
के छ सल्लाह सुझाव?
सल्लाह सुझाव त्यस्तो छैन, अझै यसरी नै अगाडि बढ्नुहोस्, त्यही हो।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
नमस्कार, मेरो प्रकाश बुढाथोकी।
हजुरको शुभ नाम? रातो पुललाई रातै बनाउनु भइरहेको छैन,
रातो पुललाई रातो रातो नै बनाउने, जुन पुल जस्तो छ त्यस्तै बनाउने हो।
पुरानो थियो अस्तिसम्म, कसैले वास्ता गरेको थिएन, सबै ठाउँमा बालेन पुग्न पर्ने
बालेन शाह आएपछि बालेन शाहै पुग्नु पऱ्यो नि।
है। पहिला पहिला नि अब तपाईँ महानगरमा काम गर्नुहुन्थ्यो, यस्तो खालको चेन्ज परिवर्तन आएको थियो पहिला?
खासै थिएन, अहिले धेरै काम भएको छ।
थिएन।
एउटा काम गर्ने शैली राम्रो छ उहाँको।
काम गर्ने शैली राम्रो छ।
काम कम बोल्नुहुन्छ, काम गर्नुहुन्छ, त्यति हो।
अरू नेताले त ठ्याक्कै उल्टो हो।
उल्टो, ठ्याक्कै उल्टो हो उहाँ।
अरू नेताहरू अहिले प्रधानमन्त्री जो हुनुहुन्छ समृद्धि नेपाल सुखी नेपाल भन्नुहुन्छ, कतिको सुख पाउनु भएको जनताहरूले?
खै सुख पास त लाग्दैन मलाई, गफमा मात्रै सीमित हो।
लाग्दैन।
काम गर्नेले गर्नुभएको छ, काम गर्नेले नबोलिकन काम गर्नुभएको छ, त्यही हो।
के छ मेयर साहबको निर्देशन एकदम कडा छैन? टाइममा सक्ने, टाइममा क्लियर गर्ने, राम्रो काम गर्ने, कडा छ।
कडा छ, राम्रो राम्रो छ।
अनुगमन पनि लुकी लुकी आउँछ नि त बालेन शाह, होइन?
आउनुहुन्छ, हो
कसैलाई थाहै नदिकन आउँछन् रे
आउनुहुन्छ। अनुगमन भने थाहा नदिने आउने हो भनेर म यसरी आउँछु भनेर आएर हुँदैन। आउनु उहाँहरू आउनुहुन्छ, थाहा नै हुँदैन उहाँहरू आएको।
है। जनता पनि सरप्राइज, तपाईँहरू ठेकदार पनि सरप्राइज, सबैलाई सरप्राइज पार्नुहुन्छ।
होइन, काम राम्रो गर्नु पर्यो, भइहाल्यो।
केही छ यो टिमलाई, युवा टिम छ जुन काठमाडौँ महानगरको सुन्ता डङ्गोल र बालेन शाहको टिमले जसरी अहिले चर्चा पाइरहेछ, सल्लाह सुझाव केही छ?
यसरी नै काम गरेर काम गर्दै गयो भयो, काम गर्दै गयो भयो, अरू केही छैन।
काम गर्दै अरू कुरा मतलब छैन।
काम गर्नु भएको छ, काम गर्दै गयो भयो।
हुन्छ, हस्, धन्यवाद।
हस् हस् हस्।